के हो तिम्रो नाम? के हो?
सम्झना।
के नाम तिमीलाई थाहा छ? म केही गर्दिनँ, म तिमीलाई केही गर्दिनँ, म पैसा दिन्छु।
पैसा पाउँछ के यसो बोल्नु भने बोल्न।
तिमी पापा खाने के नाम हो तिम्रो?
त्यति बुढा देख्नु भयो पापा खाने भने
ए होइन, भुरादेखिको होइन क्या, तिमी बिरामी भएर रहेछौ, औषधि गर्नुपर्छ नि। तिमी बिरामी भए होइन? सुन त बाबु नानी, जो यी महिला हुन् जसलाई 7 महिनाको गर्भ बनाइएको रहेछ, अहिले घरमा
पैसा दिन्छ अङ्कल हो नि त। सम्झना
तपाईँको बुढो।
अहिले म घरमा यहाँ आएँ, मानसिक रोगी तपाईँले देखिहाल्नुभयो। अब मैले फेरि यहाँ भिडियो बनाउँदै गर्दा यो देखेँ मैले र उहाँसँग मैले धेरै कुरा गर्ने कोसिस गरेँ। बहिनी, तिमीलाई कसले भेटेको थियो तिमीलाई थाहा छ? बहिनी के खानु तिमीलाई म उ ल्याइदिउँ, बिस्कुट ल्याइदिउँ, तिमी बिस्कुट खान्छौ?
सम्झना अङ्कल हो के? अङ्कल के गर्ने के?
ल तिमी
अङ्कल हो कि अङ्कल हो रे?
बिस्कुट दिन्छ।
तिमी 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 के खानु मन लागेको छ भन त।
के खानु मन लाग्छ?
यही महिला हुन्, यही नानी हुन् जसलाई मैले हिजो बाटोमा हेर्दाखेरि देखेको थिएँ।
के खानु मन लाग्छ भन,
हिजो टी सर्ट प्यान्टमा देखेको थिएँ, आज यस्तो कपडामा रहेछन्। उनलाई मैले अहिले घर परिवारसँग कुरा गर्दा, दाजु बहिनीसँग कुरा गर्दा 7 महिनादेखिको गर्भ छिन्, यिनी मानसिक रोगी छन् र मैले यो पीडा असह्य भएर मैले आफ्नो एउटा मानवताको नाताले यसलाई जसरी पनि यस्ता दोषीलाई, यस्ता नरपिचासलाई, यस्ता तत्त्वहरूलाई पत्ता लगाउनको निमित्त, कारवाहीको दायरामा ल्याउनको निमित्त म यहाँ आएँ।
के खानु मन लाग्छ भन। अब त्यो त भइहाल्यो।
तैपनि म कोसिस गर्दछु यो बहिनीसँग केही कुराहरू बहिनीले थाहा पाउन सकेको छ कि के छ उसको अवस्था तपाईँहरूलाई मैले देखाइहालेको छु। बहिनी के छ, तिमी कहाँ कहाँ बस्थ्यौ, तिमीलाई को को केटा मान्छेहरू गफ गर्थे, केही थाहा छ तिमीलाई? भन, म अङ्कल हो, म दाई हो भन त, भन त नानी।
अङ्कलले चिसो दिन्छ, पैसा दिन्छ नि।
म पैसा नि दिन्छु, तिमीलाई पैसा चाहिएको छ?
अहिले चाउमिन खानु हुन्छ अहिले खाएको
तिमी खाऊ, चाउमिन खाऊ नि त, म पैसा दिन्छु नि भन त। तिमीलाई कोही मान्छे थाहा छ तिमी माथि आउने, तिमीलाई फकाउने कोही त्यस्तो मान्छे तिमीलाई चिन्छौ? तिमीले चिन्छौ?
भन्न त
भन ल, भन। म तिमीलाई यस्तो उहाँ पनि देखाउनु भएको मैले अलिकति समाजहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र समाजहरूले पनि भनिरहनु भएको छ, अङ्कल भन्नु, अङ्कल भन्नु भन्ने भन त, म तिमीलाई पैसा दिन्छु, यी हेर
भन्नु पर्यो नि।
अहिले चाउमिन खानु हुन्छ नि सम्झना।
त, चाउमिन किन्ने पैसा दिन्छु, ल भन त,
के बिमारी भयो दबाई गर्छ है, कति राम्रो गर्छ।
ल भन त, तिमी के खान्छौ ल भन त, ल यी म तिमीलाई चाउमिन खानलाई दिन्छु, ल अहिले यसो चाउमिन पनि लुगा पनि किनिदिन्छु भन त नानी।
खानेकुराहरू दिन्छ, लुगा दिन्छ।
कोही छ तिमीलाई त्यस्तो छोरो मान्छेलाई अहिले चाउमिन किनेर खाऊ हस्, ल ए ल कोही छ?
को हुनु ज्यान हामी चेपाङ र अफ्रिकन चेपाङ छ नि।
अनि तिमीलाई कसले
आफ्नो आमा आउन गर्दा अफिस त्यस्तो चाहियो सिसामा आयो भने आफ्नो हात पनि आफ्नो निसानो पलाएको चिना भने त्यो साबुन सबै हुँदैन, कहाँ आएछ त? आफ्नो केराको भने सागहरूको त्यस्तो अहिले सिसामा आयो त।
कुन भाषा बोल्यो?
अब मलाई के हजुर।
आफ्नै भाषा
कहाँ हाम्रो आफ्नो भाषा होइन।
के भन्ने अब?
नानी। ल ठिक छ, तपाईँले यो दृश्य तपाईँहरूले ल यो चाउमिन खाऊ, यो दृश्यहरू हेरिहाल्नुभयो। एउटा यो अबोध नारी जो मानसिक रोगी थिइन् उसलाई अहिले गर्भवती बनाइएको रहेछ। उसको बहिनीबाट कुरा बुझ्दा अस्ति चेकअप गराउँदा 7 महिनाको गर्भ रहेको छ र यस्ता नरपिचासहरूलाई कारवाहीको दायरामा लिएर आउनलाई म सम्पूर्णमा अपिल गर्दछु र म यो समाजमा पनि निरन्तर आएर यस विषयमा निगरानी राखी दोषीलाई पत्ता लगाउनको लागि म निरन्तर अगाडि बढिरहनेछु। म अहिले तपाईँको भण्डारा प्रहरी इलाका प्रहरी कार्यालयमा पनि गएर त्यहाँ कार्यालय प्रमुखज्यूसँग म यस विषयमा छलफल चलाउनेछु, वडा कार्यालयमा चलाउनेछु, नगरपालिकामा चलाउनेछु र सम्बन्धित निकायमा म पुग्ने कोसिस गर्दछु। र यो बच्चाबाट, यो महिलाबाट, यो अबोध नारीबाट, यो अबोध बालिकाबाट जुन बच्चा जन्मेला एक दिन त्यो बच्चाको डिएनए टेस्ट गरी यस वडाका प्रत्येक मर्दको, नामर्दको, नरपिचासको तिनीहरूका डिएनए टेस्ट गरेर यो दोषीलाई कडाभन्दा कडा कारबाहीको लागि म कुन ठाउँसम्म पुग्न पर्छ, म यो समाजमा रहेको, म एउटा एक समाजको व्यक्ति भएको नाताले उसलाई न्याय दिनुको निम्ति म जहाँ पनि पुग्ने कोसिस गर्दछु। फेरि म यो नानीसँग एकचोटि म सल्लाह गर्छु, बहिनी कोही थाहा छ तिमीलाई, कोही माया गर्ने, अँगालो मार्न आउने कोही छ, कोही व्यक्ति छ, तिमी चिन्छौ? तिमी कहाँ कहाँ जान्छौ भन त बहिनी। म तिमीलाई अहिले चाउमिन खाऊ ल, अनि फेरि म दिदीलाई बहिनीलाई पैसा छोडिदिन्छु, अनि तिमी भोलि पनि खाऊ। अनि त्यो मान्छे भन न को चिन्छौ तिमीले?
पैसा मेरो हातमा छोडिदिनु यसो के छोड्नु
तिम्रो हातमा दिएको छु नि, भोलि पनि म तिम्रो हातमा छोडिदिन्छु। छ नानी कोही? भन त, भन त नानी, चिन्छौ तिमीले? तिमी कतै जान्छौ? त्यहाँ कोही छोरो मान्छे तिमीसँग आयो, केटा मान्छे क्या?
सुन्नु दाइ एउटा कुरो,
एकछिन बाबु,